आनन्दजी, तपाईँलाई धेरै धेरै धन्यवाद छ। तपाईँले मलाई केही प्रश्नहरू गर्नुभयो। अहिले चलिरहेको यो ज्योति मगरी विचारधारा सम्प्रेषण, म विरुद्धको पोस्टरिङ, अनि मैले मङ्पुलाई गरेको बदनाम, अनि रतन थापाको प्रेस बाइट, यसलाई लिएर म तपाईँको सबै प्रश्नको क्रमैले उत्तर दिने कोसिस गर्छु। सबैभन्दा पहिला हो मङ्पुको बदनाम। म चाहिँ रङ्गो सिन्कोना बगानको दलगाउँ सब डिभिजनमा बस्छु। म त्यहाँको नागरिक हुँ। म पनि सिन्कोनावासी हुँ। मलाई चाहिँ अब यो सिटोङ चाहिँ मङ्पुभित्र पर्छ भनेर थाहा थियो उहिलेदेखि, अब त्यसरी बुझेको थिएँ मैले, होइन? अहिले त पर्दैन भन्ने खालको कुरा हुँदैछ, मलाई त्यस्तो थाहा थिएन। एक नम्बर, सारा मानिसहरूले सिटोङ मङ्पुभित्रकै सब डिभिजन हो भनेर बुझ्छन्, मैले पनि त्यसरी बुझेँ। सायद त्यो मेरो बुझाइ गल्ती हुनसक्छ। अर्को कुरा चाहिँ भिडियो हाल्नुभन्दा अगाडि र पनि कन्फर्म गरौँ न भनेर मैले एकपल्ट जोगीघाट सर्च गरेर के हो त, कहाँ पर्छ यो जोगीघाट, किनभने अचेल चाहिँ गुगलको जमाना छ, लोकेसनहरू हाल्छ, कहाँ जानु पऱ्यो भने कुनै पनि व्यापारीले पनि आफ्नो लोकेसन हाल्छ कि ग्राहकहरू आउनु सजिलो होस् भनेर। जोगीघाट त्यसो भने पर्यटन क्षेत्र भएको कारणले गर्दाखेरि अलिक आकर्षण होइन, त्यसको नाम पनि छ जोगीघाट, जोगीघाट, जोगीघाट भन्ने, पक्कै पनि हालेको होला भनेर हेर्दाखेरि चाहिँ त्यहाँ मङ्पु देखा पर्यो। यो भिडियो हेर्ने तपाईँहरूले पनि एकपल्ट जोगीघाट भनेर सर्च गर्नुहोस्, मङ्पु देखाउँछ। बस मैले ए यो त मङ्पु पो रहेछ भनेर थाहा पाएपछि मैले त्यो भिडियो हालेको हुँ र त्यहाँ मैले मङ्पु लेखेको हुँ। मलाई मङ्पु चाहिँ मेरो एकदम फेभरेट ठाउँ पनि हो मङ्पु। मङ्पुबाट मैले धेरै चिजहरू सिकेको छु। मङ्पुले विचार गर्न सिकाउँछ जहिले पनि। एकदमै भारतीय नेपाली साहित्यलाई प्रतिनिधित्व गर्ने क्षेत्र हो मङ्पु। त अब मेरो एकदम त्यसै पनि शीर्षस्थ ठाउँ, प्रिय ठाउँहरूमध्ये एउटा हो। यस्तो प्रिय ठाउँलाई त्यसै बित्थामा बदनाम गर्ने त मेरो कुरा नै आउँदैन, सपनामा पनि सोच्न सक्दिनँ म। मैले तपाईँहरूलाई भने मङ्पु चाहिँ विचार सम्प्रेषण गर्ने, समाज प्रबुद्ध बनाउनको लागि, समाजलाई प्रबुद्ध बनाउनको लागि, वे देखाउन लागि, बाटो देखाउन लागि चाहिँ विचार प्रदान गर्ने क्षेत्र हो। सामाजिक हिसाबबाट पनि, साहित्यिक हिसाबबाट पनि, कलाको क्षेत्रबाट पनि। यस कारणले मङ्पुलाई बदनाम गर्ने दुराशय मेरो छैन है। गुगलमा जोगीघाट मङ्पुभित्र परेको देखाएपछि मैले त्यो भिडियो हालेको हुँ। जोगीघाटमा सर्च गर्दा, जोगीघाट सर्च गर्दा मङ्पु देखाएकोले मेरो दिमागमा एउटै मात्रै चिज आयो, अहो मङ्पु त बडो बौद्धिक ठाउँ हो, त्यहाँबाट ज्योति मगरी विचार सम्प्रेषण किन हुँदैछ, के सिकाउँदैछ मङ्पुलाई जोगीघाटले, ज्योति मगरले के सिकाउँदैछ त मङ्पुलाई भन्ने विचार आयो। त्यस हिसाबले मैले त्यो भिडियो बनाएको हुँ। तपाईँहरूले, मैले माफी माग्छु, मङ्पु लेख्दाखेरि तपाईँको मन दुख्यो भने है, तर गुगलबाट जोगीघाटमा जुन चाहिँ मङ्पु देखाएको छ त्यो हटाउनु होला तपाईँहरूले। धेरैजना म जस्तो झुक्किएला, संसारभरिको मान्छे झुक्किन सक्छ। जोगीघाट मङ्पुमा पर्दैन भनेर लेख्नु होला, त्यहाँ मङ्पु सब डिभिजनभित्र पर्छ जोगीघाट भनेर लेखेको छु गुगलमा, हटाउनु होला। पहिलादेखि मैले त्यसै पनि अघि तपाईँलाई भने यो लाब्दा सिटोङ चाहिँ मङ्पुको सब डिभिजन हो भनेर म सोच्छु। जस्तो दलगाउँ, म अघि भने नि रङ्गु सिन्कोना प्लान्टेसनको हुँ म, तर दलगाउँ सब डिभिजनको भन्दा हामी रङ्गु भन्छौँ। त्यस्तै कालिम्पोङ, बोङ बस्ती भन्दैन नि त होइन, बोङ बस्ती भन्दैन, कालिम्पोङ भन्छ। कालिम्पोङको बोङ बस्ती, बोङ बस्तीमा कार्यक्रम भयो भने कालिम्पोङमा कार्यक्रम भएको भन्ने बुझ्छ। मेरो बुझाइ त्यति मात्रै थियो। मेरो यो बुझाइले मङ्पुवासीलाई हर्ट भयो भने, चोट लाग्यो भने I am sorry. तर यहाँ मेरो माफीको कुरा चाहिँ त्यति इम्पोर्टेन्ट होइन। मेरो यो गल्ती त्यति ठुलो गल्ती होइन, यसले केही पनि हानि गर्दैन होइन। सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ के हो भने ज्योति मगरको काखमा बस्न सिकाउने जोगीघाट मेला आयोजक जो चाहिँ छ, प्रश्न त्यता पो उठ्नुपर्ने हो कि मङ्पुबाट भन्ने मलाई लाग्छ। पोस्टर टाँस्नेहरूले मेरो विरुद्धमा होइन, पोस्टर चाहिँ जुन थट सम्प्रेषण गर्दैछ ज्योति मगरे छाडा थट, त्यसको विरुद्धमा हुनुपर्थ्यो कि पोस्टरिङ भन्ने मलाई लाग्छ। यदि मङ्पुमा चाहिँ यी पोस्टर टाँस्नेहरू जो बौद्धिक हुन् भने, तर यिनीहरू बौद्धिक होइनन् भन्ने कुरा मलाई थाहा छ, किनभने मैले अघि पनि एउटा पोस्ट लेखेँ, त्यसमा पनि मैले मिस्टेक लेखेको छु होइन, किनभने मैले बिहानदेखि फेसबुकमा देखिरहेको छु मेरो विरुद्धमा यो मङ्पुमाथि भड्काउने जुन भड्काउ किसिमको जुन चाहिँ स्ट्याटसहरू आउँदैछ, मङ्पु र म बिचमा एउटा फाटो ल्याउने किसिमको, त्यो चाहिँ भागु प्रमुखको मिडिया सेल चलाउने भाइहरूले गरेका हुन्। त्यसमा ती रतन थापाको टिप्पणी आएपछि त पक्कापक्की भइगएँ म कि यो जे पनि भइरहेको छ मङ्पुको जनताले होइन, भागु प्रमुखको मिडिया सेल चलाउने र भागु प्रमुखको रतन थापाको इर्द गिर्दका मानिसहरूले गरेको हुन् भनेर मलाई थाहा भएको। साह्रै ठुलो कुरा पनि लागेन, किनभने मङ्पुले गरेको होइन यो। मङ्पुको बदनाम, मङ्पु सराउन्डिङ एरियाको बदनाम मनोजले गरेको होइन, ज्योति मगरको विचार सम्प्रेषण गर्नेले गरिरहेको छ। हेर्नुहोस्, म के बुझ्छु भने कुनै पनि सृजनाले समाजमा एउटा विचार सम्प्रेषण गर्छ। म कविता लेख्छु नि, यो कविता पछिल्तिर एउटा विचार हुन्छ, जसले कविता पढ्छ उसले विचार पनि पढ्छ। कलात्मक हिसाबले हामी विचार सम्प्रेषण गरिरहेका हुन्छौँ, कलाको काम नै त्यही हुन्छ। ज्योति मगर एकजना कलाकार हुन्। कलाको विभिन्न किसिमको जनर हुन्छ, आफ्नो आफ्नो वे अफ एक्सप्रेसन हुन्छ। ज्योति मगरको वे अफ एक्सप्रेसन के हो सबैलाई थाहा छ। ज्योति मगरको गीतहरूले समाजमा कुन विचार स्थापित गर्छ सबैलाई थाहा छ। काखमा बस्नु पर्यो होइन, ज्योति मगरले जोगीघाटमा भन्दै हुनुहुन्थ्यो जाडोमा चाहिँ कि त दुईटा सिरक ओढ्नुपर्छ अरे, कि त नभए सिरकभित्र दुईजना हुनुपर्छ अरे। डबल मिनिङवाला चिज भनेर आफ्नो कला धान्नु, रोजगारी गर्नु, पैसा कमाउनु ज्योति मगरको कला हो। उहाँ ज्योति मगरसँग मेरो केही पनि आपत्ति छैन, उहाँले आफ्नो तरिकाले काम गर्न सक्नुहुन्छ। तर जसले पनि ज्योति मगरलाई ल्याउँदै थियो उनीहरूलाई चाहिँ को ज्योति मगर भनेर राम्रै गरी थाहा थियो। मलाई लाग्छ जोगीघाट लाब्दाभित्र पर्छ, म त्यसरी बुझिरहेको छु। लाब्दा सिटोङ मङ्पुभित्र पर्छ होइन, मलाई त्यस्तो लागिरहेको थियो। यदि रङ भयो भने त्यसको लागि मैले क्षमा मागेँ। अघिदेखि क्षमा माग क्षमा माग भन्दै थियो, यसमा चाहिँ मैले क्षमा मागेँ। माफीको कुरा मैले गरिहालेँ तपाईँलाई होइन। खास माफी चाहिँ ज्योति मगरको काखमा बस्न सिकाउनेहरूले माग्नुपर्ने हो कि मैले माग्नुपर्ने हो? मङ्पुवासीलाई नै मैले प्रश्न गरेँ। मैले मङ्पु किन भने भन्ने बारेमा मैले तपाईँलाई स्पष्ट पारिहालेँ। अहिले मङ्पुमा मेरो विरुद्धमा पोस्टर टाँसिरहेका भाइ बहिनीहरूले मभन्दा पनि इम्पोर्टेन्ट चाहिँ यो आयोजक समितिले स्थापित गरेको नेरेटिभको विरुद्धमा बोल्नुपर्ने हो भन्ने मलाई लाग्छ। बिचराहरू अहिले नोकरी गर्दैछन्, त्यसो गरेन भने भात खानु पाउँदैन, ठिकै पनि छ, ओके। तर मङ्पुका बौद्धिकहरू, सिटोङका बौद्धिकहरू, जोगीघाटका बौद्धिकहरू, दार्जिलिङका बौद्धिकहरू होइन, पहाडका बौद्धिकहरू सबैले एकसाथ सोच्नुपर्छ कि यो जुन विचार सम्प्रेषण गर्ने काम हुँदैछ ज्योति मगरे विचार, त्यो हाम्रो समाजको लागि सही हो त? हो भने म मङ्पुलाई माफी माग्छु, मैले गल्ती गरेँ। अब आउँ पत्रकारिता। रतन थापाले गैर जिम्मेवारी पत्रकारिता गरेको मलाई आरोप लगाउनु भयो। रतन थापालाई पत्रकारिता र निजी पोस्टै थाहा छैन, यिनी कतिको बौद्धिक हुन् भन्ने कुरा यहीँबाट थाहा पाउँछ। म समाजको एकजना जिम्मेवारी नागरिक हुँ, यसकारणले भिडियो हेरेपछि बडो चित्त बिग्रिएर आयो। ओहो, यसले चाहिँ यो सोसाइटीलाई ठिक ठाउँमा लाँदैन, होइन? काखमा बस्नु सिकाउने विचार जुन चाहिँ छ यो सही होइन। गीतभरि नै सही सही कुराहरू थिएन, राम्रो कुराहरू थिएन, यसले हाम्रो समाजलाई गलत दिशातिर लान्छ भनेर एउटा नागरिकको जिम्मेवारी वहन गरेर मैले त्यो भिडियो हालेको हुँ। निजी मनोज बोगटीको फेसबुक प्रोफाइल पोस्ट गरेको हुँ, प्रोफाइलमा पोस्ट गरेको हुँ। त्यसलाई रतन थापा पत्रकारिता बुझिरहेका छन्, अचम्म लाग्छ। अनि फेरि सिक्नको लागि भने चाहिँ मङ्पु आउने भनेर उहाँले सुझाव दिनुभएको छ। रतन थापाको यस्तो विचार सिक्न चाहिँ म मङ्पु आउँदिनँ, प्लिज। मङ्पुमा बौद्धिकहरू छन्, बडा राम्रा बौद्धिकहरू छन्। मङ्पुले संसारलाई थुप्रो कुरा सिकाएको छ, तर रतन थापाहरूले चाहिँ के सिकाउँदैछ ज्योति मगरहरूको विचार स्थापना गरेर? मेरो सवाल त्यति मात्रै हो। यसैका लागि मैले पोस्ट हालेको हुँ। मन दुख्यो भने सरी। अब थोत्रे निरज जिम्बाको बयानलाई केन्द्रमा राखेर मलाई थोत्रे भन्नुभएछ रतन थापाले। सही हो, म थोत्रे नै हुँ, किनभने म नेताहरूको पत्रकार होइन, म जनताको पत्रकार हुँ। म पार्टीको पत्रकारिता गर्दिनँ, म ममताको पत्रकार गर्दिनँ, नेताको पत्रकारिता गर्दिनँ, म जनताको पत्रकारिता गर्छु। यस कारणले म थोत्रे हुँ। म थोत्रे हुँ यस कारणले त सभासदहरूसँगै बसेर मनोज बोगटी र खबर म्यागजिनलाई ब्यान गरेको। जनतालाई थाहा छ नि म कस्तो पत्रकार हो। रतन थापाले भनिरहनुपर्छ र रतन थापाले भने कसले पत्याउने फेरि, होइन? उनके केही समर्थकहरूले पत्याउलान्, मिडिया सेलमा काम गरिरहेका यी मङ्पुको भाइ बहिनीहरूले, होइन, रोजगार खाइरहेका भात खाइरहेका भाइ बहिनीहरूले पत्याउलान्, सानो मानिसहरूले पत्याउँदैन नि। मानिसहरूको आफ्नो आफ्नो विवेक छ, त्यो विवेक अनुसार चाहिँ को सही हो को गलत हो भन्ने कुरा हेर्छ। रतन थापाले भनिरहनु परेन। त्यसै कारण मलाई ब्यान गरेको नि त। म थोत्रै हुँ यस कारण मलाई कुटेको हो नि त। कसले कुटेको मैले भनिरहनु पर्छ र? कसले कुटेको? रतन थापा भन्नुहोस् त तपाईँ, मलाई कसले कुटेको, किन कुटेको? किनभने मैले टिस्टाको आवाज उठाएँ। मैले भने स्थायी र अस्थायी, छोटो र दूरगामी दुई तरिकाबाट टिस्टा आपदाको ट्रिटमेन्टको कन्सेप्ट निकाल्नुपर्छ। यसको लागि सभासद, विधायक, विभिन्न पोलिटिकल पार्टीहरू, जिटिए सबै बसेर यसको ट्रिटमेन्ट निकाल्नुपर्छ भनेको हो नि त। मैले त्यसो भन्दा मलाई कुटेको नि। अहिले हेर्नुहोस् त मङ्पुको अवस्था के छ। मैले त्यतिखेरै सतर्क गराएको, यो अवस्था आउँछ भनेर मैले त्यतिखेर भनेको, ए भन्दा त मलाई कुटेको नि, होइन? 15वटा केस मलाई किन लगाइरहेको छ? रतन थापालाई थाहा छैन? रतन थापाले पनि केस लाउने बेर छैन, लगाए हुन्छ, 16वटा हुन्छ, it's okay. के हुन्छ र मुद्दा लाउँदा, होइन र? जनताको काम गर्नेलाई मुद्दा लागेन भने, मैले पत्रकारले काम गर्दा कुटाइ खाएन भने, मुद्दा लागेन भने के को पत्रकार? किन पत्रकार भइराख्नु मैले, होइन? सोसाइटीको लागि मैले बोल्ने भएको कारणले यी जम्मै कुराहरूबाट एउटै मात्र कुरा निचोड म निकाल्न चाहन्छु। म प्रमुख होइन, मनोज बोगटीले के भन्यो कुनै के भन्यो प्रमुख होइन। तर यो जुन जोगी घाटबाट ज्योति मगरको काखमा बस्न सिकाइरहेका छन् नि, यो चाहिँ पढ्नु यो सोसाइटीको लागि यस्ता न्यारेटिभ सही हो, यो विचार ज्योति मगरे विचार सही हो। मानिसहरूलाई मेला उत्सवहरूमा भुल्याएर त्यहाँ यस्ता किसिमको विचार स्थापित गर्नु सही हो? तपाईँहरू आफै निर्णय गर्नुहोला। म मनोज बोगटी मङ्पुलाई माफी माग्न तयार छु। अब हेरौँ जोगी घाटमा ज्योति मगरे विचार स्थापित गर्नेहरूको विरुद्धमा मङ्पुमा पोस्टर टाँसिन्छ कि टाँसिँदैन, सभासद बोल्छन् कि बोल्दैनन्, अब हेरौँ। Thank you Anandji, मलाई प्रतिक्रिया माग्नुभयो। मसँग आज यति नै प्रतिक्रिया छ। चिज बढ्दै गयो भने अरू प्रतिक्रियाहरू गर्दैछौँला। Thank you.